तहिलेदेखिको सायद प्रथम भिजिट हो यो भ्यालीमा। पहिले पहिले पनि यो पोख्रेबुङ भ्यालीमा आएको थिइनँ। अनि मैले आउँदाखेरि देखेँ, हिजो बेलुकादेखि नै याद गरेको, साँच्ची नै यो भ्याली धेरै छुटेको रहेछ विकासदेखि। अनि यो पालिको हाम्रो जुन यो बोर्ड अफ एडमिनिस्ट्रेसनको पिरियडमा पनि यो भ्यालीमा त्यस्तो के काम भएको रहेनछ। अनि उहाँले राम्रोसँगले ब्रिफ गर्नुभयो, अनि इन्डाइरेक्टली देउताको थ्रेट पनि दिनुभयो। त्यो हो होइन, त्यो त मलाई याद छैन। हो भने पनि ठिकै हो, होइन भने पनि ठिकै हो। काम त गर्नै पर्छ, काम गर्नको लागि निक्लेको हामी। र हेर्नुहोस्, योपालिको जुन हामीले आन्दोलन बाद एउटा एडमिनिस्ट्रेसन थाप्यौँ, धेरै ठाउँमा धेरै कामहरू भएर गयो र धेरै ठाउँ छोडिएको पनि रहेछ। र छोडेको ठाउँदेखि नै हामी सुरु गर्छौँ अब काम। तर प्रथम कुरो चाहिँ योपालिको तपाईँहरूलाई भोटको सब्जेक्ट नै लिएर आएको म। धेरै लिडरहरू तपाईँहरूकोमा यसरी नै भोटको बेलामा आउँछ, अनि इलेक्सन सकेपछि भोट मागेपछि फेरि हराएर जान्छ। त्यो अहिलेसम्मको प्रथा हो, अनि त्यो प्रथालाई म अग्री पनि गर्छु। हेर्नु, जनताले धेरै दुःख पाएको हुन्छ, लिडरहरू ल्याएर तपाईँलाई ठुलो ठुलो सपना देखाएर जान्छ, अनि फेरि इलेक्सनको बादमा फेरि तपाईँहरूलाई लिडरहरू तपाईँहरू घर दैलो ढकढकाउँदै आउँछ। यो प्रथा बिस्तारो अब छोड्दै जानुपर्छ, किनभने म धेरै ठुल्ठुलो आश्वासन दिएर भोट माग्नु आएको पनि होइन, र ढाँटेर भोट पनि माग्दिनँ म। मैले ढाँटेर भोट मागेँ, भोलि तपाईँहरू घर दैलोमा फेरि म आउनु सक्दिनँ। म हनुमान पनि होइन, सबै कुरो गर्नु सक्छु भनेर तपाईँलाई झुटो आश्वासन पनि दिन्न। योपालिको भोट भनेको अहिलेसम्म विगतका लिडरहरूले हामीलाई, तपाईँहरूले जुन यो घर घरेटीमा बस्नु भएको छ त्यसको कागजपत्र छैन, आफ्नै घरको कागजपत्र छैन। हामी ठुलो इस्यु र ठुलो मुद्दाको पछाडि लाग्छौँ अनि आफ्नै जातिलाई, आफ्नो सन्तानलाई शहीद बनाउँछौँ। त्यो प्रथा पहाडमा धेरै सालदेखि चलेर आयो अनि त्यो प्रथा ब्रेक गरेर हामी निक्लेको, प्र्याक्टिकल कुरा बुझाउनु, यथार्थमा मान्छेलाई सम्झाउनु निक्लेको हामी। र योपालिको भोट भनेको तपाईँहरूले आफ्नै लागि हाल्ने भोट हो। तपाईँहरूको जुन जमिन छ, तपाईँहरूको जमिन आफ्नो नाममा सार्ने हो। जुन पर्जापट्टाको इस्यु छ, हामीले सरकारको पक्षमा भोट हाल्यो मात्रै यो पर्जापट्टा दिन्छ। यो हाम्रो हेर्नुहोस्, तपाईँहरूको मिरिक त छेउमै पर्छ, तपाईँहरूले त देखिहाल्नुभयो मिरिकमै। मिरिकमा म्युनिसिपालिटी तृणमूल कङ्ग्रेसले जित्दाखेरि धेरै मिरिकवासीले उनको जमिनको कागजपत्र पर्जापट्टा पाएको तपाईँहरूको अगाडि इक्जाम्पल छ। योपालि पनि हाम्रो अध्यक्ष विनय तामाङज्यू इलेक्सन जितेर यस सरकारको एउटा क्याबिनेट मन्त्री हुनुहुन्छ अनि तपाईँहरूको आवाज त्यहाँ भित्र हाउसमा पुग्छ। जुन तपाईँहरूको जुन यो कमानवासीको जुन पर्जापट्टाको इस्यु छ, कमानवासीको मात्रै होइन, दार्जिलिङवासी, खरसाङवासी, मिरिकवासी, कालिम्पोङवासी सबैमा हामी यो ल्यान्डमा धेरै हामी भुक्तभोगी छौँ र यही धेरै इस्युहरू लिएर हामी काम गरिरहेको छौँ। हामीलाई विगतका लिडरहरूले जति पनि गाइड गर्दै गर्दै यहाँसम्म ल्याउनु भयो, तर उहाँहरूको पछाडि हामी धेरै लाग्यौँ, धेरै कुद्यौँ र मान्छेले सुख भन्ने कहिल्यै पाएन। हामीले ठिकसँगले मिलेर, नढाँटिकन, जनतालाई नढाँटिकन मिलेर सरकारसँग दिएको जुन हामीलाई औदा थियो, त्यो राम्रोसँगले चलाएको भए तपाईँहरूको बाटो आज ढुङ्गाको बाटो हुन्थेन। हेर्नुहोस्, लिडरहरूले चाहिँ गएर सरकारसँग मिलेर रातो बत्तीमा हिँड्छ अनि हामी तपाईँहरू जनता।